कुनै पनि भिडियोको ब्याकग्राउन्ड सजिलैसँग कसरी रिमुभ गर्ने? यदि हजुरले ग्रिन स्क्रिनमा भिडियोलाई सुट गर्नुभएको छ भने त यो इजिली रिमुभ गर्न सक्नुहुनेछ। यदि हजुरकोमा ग्रिन स्क्रिन छैन भने कुनै पनि भिडियोको जस्तो सुकै ब्याकग्राउन्ड भए तापनि सजिलैसँग हामीले रिमुभ गर्न सक्छौँ। तर यो कसरी रिमुभ गर्ने त यस भिडियोबाट त हजुरले सम्पूर्ण जानकारी पाउन सक्नुहुनेछ। यदि हजुर पनि कुनै पनि भिडियोको ब्याकग्राउन्ड रिमुभ गर्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। जस्तो हजुरले यसै गरी ग्रिन स्क्रिनमा भिडियोलाई सुट गर्नुभएको छ भने यो त सजिलैसँग रिमुभ गर्न सक्छौँ। धेरै साथीहरूले ग्रिन स्क्रिन प्रयोग गरेर भिडियो सुट गर्नुहुन्छ र ब्याकग्राउन्ड विभिन्न किसिमका ब्याकग्राउन्डहरू चेन्ज गरेर राख्नुहुन्छ। यसो गर्दा भिडियो राम्रो पनि देखिन्छ र हजुरहरूको भिडियोमा ग्रिन स्क्रिन छैन अथवा जुनसुकै ब्याकग्राउन्ड भए पनि सजिलैसँग हजुरले पनि रिमुभ गर्न सक्नुहुनेछ र आफूले चाहेको जस्तै ब्याकग्राउन्ड हजुरले मजाले लगाउन सक्नुहुनेछ। यदि हजुर पनि कुनै पनि भिडियोको ब्याकग्राउन्ड कसरी रिमुभ गर्ने सोचिरहनु भएको छ भने एउटा सही भिडियोमा हजुर आइपुग्नु भएको छ। बस अब हजुरले भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। जबसम्म हजुरले भिडियो अन्तिमसम्म हेर्नुहुन्छ त्यसपछि हजुरले सम्पूर्ण कुरा सिक्न सक्नुहुनेछ। हजुरले पनि सजिलैसँग आफ्नो भिडियोको ब्याकग्राउन्डलाई रिमुभ गर्न सक्नुहुनेछ। जस्तो हजुरले यो भिडियोको ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ विभिन्न किसिमका ब्याकग्राउन्डहरू यहाँ चेन्ज भइरहेका छन्। यसै गरी हजुरले पनि चाहे अनुसारको ब्याकग्राउन्ड चुटकीमा चेन्ज गर्न सक्नुहुनेछ। यो सजिलो छ, हजुरले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, भिडियो मन पर्यो भने लाइक गरिदिनु होला। साथीहरू आउनुहोस् आजको यस भिडियो अन्तर्गत रहेर कुनै पनि भिडियोको ब्याकग्राउन्डलाई सजिलैसँग कसरी रिमुभ गर्ने सिकौँ। अब म हजुरहरूलाई मेरो मोबाइलको स्क्रिन सेयर गर्न चाहन्छु। मैले सिकाएको हरेक कुरालाई फलो गर्नुहोला र राम्रोसँग भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने सजिलैसँग हजुरहरूले पनि ब्याकग्राउन्ड रिमुभ गर्न सक्नुहुनेछ। सबैभन्दा पहिला त हजुरले एउटा एप डाउनलोड गर्नुहोला, यसको नाम हो काइनमास्टर। यो मोबाइलको प्ले स्टोरमा सजिलैसँग पाउन सक्नुहुनेछ। यसलाई आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला र यसलाई ओपन गर्नुहोला। मेरो मोबाइलमा चाहिँ अलरेडी छ, यदि हजुरकोमा छैन भने यसलाई डाउनलोड गर्नुहोला र यसलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि हजुरहरू सिधा काइनमास्टरको होम पेजमा आइपुग्नुहुनेछ। यहाँ विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ, मिडिया रहेको छ, लेयर रहेको छ, म्युजिक रहेको छ, रेकर्ड रहेको छ। हजुरहरू यसरी काइनमास्टरको होम पेजमा आइसकेपछि हजुरहरूले मिडियामा एकचोटि टच गर्नु र मिडियामा टच गरिसकेपछि हजुरले भिडियोमा जुन ब्याकग्राउन्ड लगाउन चाहनुहुन्छ त्यो ब्याकग्राउन्डलाई यहाँ सेलेक्ट गर्नुहोला। जुन ब्याकग्राउन्ड हजुरले भिडियोमा लगाउन चाहनुहुन्छ त्यो ब्याकग्राउन्ड यहाँ सेलेक्ट गर्नुहोला। र यहाँ म एउटा ब्याकग्राउन्ड लिन्छु, हजुरले पनि लिनुहोला। र जस्तो म मिडियामा जान्छु र ग्यालरीमा गएर कुनै पनि एउटा ब्याकग्राउन्ड म लिन्छु र मैले अहिले चाहिँ यो ब्याकग्राउन्ड लिएँ हजुरहरूलाई सिकाउनको लागि। यो यस्तो खालको ब्याकग्राउन्ड लिएँ। हजुरले जुनसुकै ब्याकग्राउन्ड जुन लगाउन चाहनुहुन्छ त्यो लिन सक्नुहुन्छ। मैले यहाँनिर एउटा ब्याकग्राउन्ड लिएको छु र त्यसपछि म यहाँ लेयरमा जान्छु। यहाँ साइडमा देख्न सक्नुहुन्छ लेयरमा यहाँ एकचोटि टच गर्छु। टच गरिसकेपछि म आफ्नो ग्यालरीबाट एउटा भिडियोलाई लिन्छु। हजुरहरू पनि जुन भिडियोको ब्याकग्राउन्ड रिमुभ गर्न चाहनुहुन्छ त्यो भिडियोलाई लिनु होला। जस्तो म यहाँ एउटा भिडियोलाई लिन्छु, म लेयरमा जान्छु, ग्यालरीमा गएर म एउटा भिडियोलाई लिन्छु। जस्तो मैले यहाँ देख्न सक्नुहुन्छ यो भिडियो मैले यहाँ लिएको छु, हजुरहरूले पनि लिनु होला। र त्यसपछि चाहिँ यो भिडियोमा यहाँ यसरी टच गर्नु, जुन भर्खरै लिनुभएको थियो त्यो भिडियोमा यसरी टच गर्नु। टच गरिसकेपछि मात्र साइडमा विभिन्न अप्सनहरू सो हुन्छ। जबसम्म हजुरले भिडियोमा यसरी टच गर्नुहुन्न तबसम्म हजुरको साइडमा यसरी अप्सनहरू सो हुँदैन। त्यस कारणले गर्दा भिडियोमा एकचोटि यसरी टच गर्नु। टच गरिसकेपछि यहाँ साइडमा देख्न सक्नुहुन्छ विभिन्न अप्सनहरू यहाँ सो भइरहेका छन्। र हजुरहरू यसरी थोरै तल जानुहोला। तल गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ म्याजिक रिमुभर भनेर रहेको छ। हजुरहरू थोरै तल गएर हेर्नुभयो भने म्याजिक रिमुभर भनेर एउटा अप्सन रहेको हुन्छ, हजुरहरूले देख्न सक्नुहुन्छ। र यहाँनिर एकचोटि हजुरले यसरी टच गर्नुहोला। टच गरिसकेपछि यहाँ थोरै टाइम लिन्छ। यदि हजुरको सानो छोटो भिडियो छ भने यो छिटै रिमुभ भइहाल्छ। यदि हजुरको लङ भिडियो छ, 5 मिनट 10 मिनटको यस्तो भिडियो छ भने थोरै टाइम ज्यादा लाग्न सक्छ, हजुरले वेट गर्नुहोला। हजुरको 5 मिनटको भिडियो छ भने 10 15 20 मिनट जति लाग्न सक्छ, हजुरले यसलाई वेट गर्नुहोला। यति वेट गरिसकेपछि जस्तो सुकै भिडियोको ब्याकग्राउन्ड पनि यसले सजिलैसँग रिमुभ गरिदिन्छ र हजुरले चाहे अनुसारको ब्याकग्राउन्ड आफ्नो भिडियोमा लगाउन सक्नुहुनेछ। र यहाँ देख्न सक्नुहुन्छ रिमुभ हुँदैछ, हजुरहरूले पनि ट्राई गर्नुहोला। लगभग रिमुभ भइसकेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। साथीहरू भिडियोलाई लाइक गरिदिनु होला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। र यहाँ देख्न सक्नुहुन्छ भिडियोको ब्याकग्राउन्ड मजाले रिमुभ भइसकेको छ। सजिलैसँग यसरी हजुरहरूले पनि रिमुभ गर्न सक्नुहुन्छ। जस्तो सुकै ब्याकग्राउन्ड भए तापनि हजुरले सजिलैसँग रिमुभ गर्न सक्नुहुन्छ। हजुरलाई ग्रिन स्क्रिन नै चाहिँदैन, जस्तो सुकै भए पनि हजुरले रिमुभ गर्न सक्नुहुन्छ। यदि ग्रिन स्क्रिन छ भने एकदमै सजिलो, होइन भने यसमा थोरै टाइम लाग्छ, तर यहाँबाट पनि एकदम राम्रोसँग भिडियोको ब्याकग्राउन्ड रिमुभ गर्न सकिन्छ। र यहाँ देख्न सक्नुहुन्छ यसरी भिडियोको ब्याकग्राउन्ड रिमुभ भइसकेको छ र यहाँ देख्न सक्नुहुन्छ कति मजाले भिडियोको ब्याकग्राउन्ड रिमुभ भइसकेको छ। त्यसै गरी हजुरहरूले पनि सजिलैसँग रिमुभ गर्न सक्नुहुन्छ र त्यसपछि हजुरले ब्याकग्राउन्डमा आफूले चाहे जस्तो जुनसुकै ब्याकग्राउन्ड पनि लगाउन सक्नुहुन्छ। यसरी भिडियोमा ब्याकग्राउन्ड लगाउँदा भिडियो राम्रो पनि हुन्छ। धेरै साथीहरूले ग्रिन स्क्रिनमा भिडियोलाई सुट गरेर यसै गरी भिडियोमा ब्याकग्राउन्डहरू चेन्ज गर्नुहुन्छ, विभिन्न ब्याकग्राउन्डहरू लगाउनुहुन्छ, हजुरहरूले देख्नुभएको होला। र हजुरले पनि यसै गरी सजिलैसँग ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुनेछ। जस्तो सुकै भए तापनि सजिलैसँग चेन्ज गर्न सक्नुहुन्छ। यदि ग्रिन स्क्रिन छ भने सजिलो, छैन भने पनि नो टेन्सन, हजुरले पनि यो तरिका प्रयोग गरेर ब्याकग्राउन्ड रिमुभ गर्न सक्नुहुनेछ। साथीहरू, आजको यस भिडियोमा रहेर कुनै पनि भिडियोको ब्याकग्राउन्डलाई सजिलैसँग कसरी रिमुभ गर्ने भनेर जानकारी गराएँ। भिडियो कस्तो लाग्यो लाइक गरिदिनु होला, नबुझेका केही कुराहरू छन् भने कमेन्ट गर्न सक्नुहुनेछ। मन पर्यो भने सबै साथीहरूलाई सेयर गरिदिनु होला, अन्य धेरै साथीहरूलाई पनि हेल्प पुग्नेछ। यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला, किनभने मैले यस्तै यस्तै भिडियोहरू ल्याइराखेको हुन्छु। भ्यू डिटेक युट्युब च्यानल हेर्दै गर्नुहोला। नमस्कार।